भिड निकै बाक्लो छ अहिले। सँगसँगै यो नि अलि हल्लिँदो पो रहेछ नृत्य। हान्यो, हान्यो, हान्यो। ल welcome guys new भ्लगमा। म आज भेरेटार जाँदैछु, यतिखेर धरानमा छु दाइसँग। भेरेटारको स्काई वक जाने हो। ल गाइस, म दाइको दोकानमा आइसकेको छु। यो चाहिँ नेपालको परम्परागत वैदिक के भनौँ पसल जस्तै हो भनौँ न, अलिकति त्यो खालको दोकान हो यो दाइको। अब म यहाँदेखि लाग्छु भेरेटार। आज दिन पनि राम्रो छ, स्काई वकमा यसो जाने हो। म एक्लै छु होइन, खास मेरो यात्रा सङ्खुवासभातिरको हो। म धरान आइसकेको छु, दाइकोमा बसेँ आएर। सो अब भोलि म यहाँबाट सङ्खुवासभाको यात्रा गर्ने हो, तर आज चाहिँ एक दिन भेरेटारदेखि जाने, स्काई वक जाने भन्ने प्लानिङ थियो, जान पाएको थिएन, तर आज जाने मेरो प्लानिङ भएको छ। अब जाने भएर चाहिँ के कस्तो रहेछ हेर्छु है त गाइस। ल हजुर, म धरानको निकै व्यस्त मानिने सहर धरान बजारको यो मुटु भानु चोकतिर छु। हिँड्नु धेरै व्यस्त छ यहाँ। मलाई भेरेटारसम्म जानुपर्ने छ। सो म गाडीको खोजीमा छु, त्यहाँसम्म जाने गाडी लिएर जाने हो। हेरौँ यतातिर लाग्छ अरे, त्यतै जानु पऱ्यो, त्यता माथि नै भेटौँ है अब गाइस। यतिखेर म भानु चोकमै छु। यहाँबाट घन्टाघर यस्तो देखिँदो रहेछ, गाडी अडिसक्यो हाम्रो। भेरेटारसम्मको यात्रा हो, जाने स्काई वक घुम्ने। अब माथि चाहिँ एकदमै यस्तै घाम लाग्नु पऱ्यो भन्ने हो, घाम लागेन भने चाहिँ खतरा हुनसक्छ है त गाइस। मलाई चाहिँ पसिनै पसिना आइरहेको छ है, खतरा पसिना आएको छ। माइक्रोमा छु, जाँदैछु, एक्लै हो, चिल पारा छ। ल गाइस, फाइनल्ली म भेरेटार आइसकेको छु। यहाँको दृश्य यस्तो छ, घाम लागोस् आज। अब यताबाट जानुपर्छ होला स्काई वक, थाहा छैन, अब यहाँ सोधेर जाने। म अब लागेको है त गाइस, स्काई वक जाने भन्ने हो। फाइनल्ली स्काई वक देखिसक्यो टावरमाथि। तपाईँहरूको गाउँ घर उदयपुर है? ए उदयपुर रामपुरबाट। ल म चाहिँ अलि माथि ताप्लेजुङबाट। अब जाउँ कस्तो छ नयाँ ठाउँमा नयाँ अनुभव गर्ने आज। ल म प्रवेशद्वारबाट भित्र छिरिसकेँ। स्काई यहाँ लेखिएको रहेछ 81 4 महिना 11 गते भर्खर मात्रै उद्घाटन भएको है गाइस, धेरै भएको छैन, केही महिना हुँदैछ। स्काई वक धरानलाई हेरौँ भनेको धुम्मिरहेको छ, तर धरान सुन्दर छ त्यसै पनि। म यतिखेर धनकुटा जिल्ला स्काई वक भेरेटारको डाँडातिर छु। अब रमाइलो यहाँको दृश्य हेर्नलाई खुब इच्छा थियो, आज मिलेको छ मौका, जाँदैछु, एक्लै हो होइन गाइस। अब फेरि रिटर्न ब्याक धरान जान्छु अनि भोलि लाग्छ सङ्खुवासभा। यहाँ चाहिँ आउने सपना थियो मेरो, फाइनली आइपुगेँ। तस्बिर खिचिदिने मान्छे छैन, एक्लै छु होइन, भिडियो मात्रै हुनसक्छ, तर फोटो पनि खिचौँला। के राईनीहरू हो? अनि?
ऊ चाहिँ राई हो, म त तामाङ।
अनि? ल स्काई वाक घुम्न आउनु भएको रहेछ, अब घुम्ने।
घुम्दिउँ न त भनेर आएको।
हो घुम्दिउँ घुम्दिउँ। सिसी क्यामेरै क्यामेरा रहेछ, फोटो खिच्ने। यहाँबाट त्यो लाएर जानुपर्ने रहेछ। जुत्ता फेर्ने काम हुँदैछ। अब यतातिर जाउँ, पहिला सबैभन्दा पहिला यता जाउँ। यताबाट भेरेटारलाई हेर्दाखेरि चाहिँ नि यस्तो छ, यो पनि खेल्ने ठाउँै रहेछ यार। धुम्मिएर यस्तो छ, त्यति राम्रो चाहिँ देखिएन सिन पर पर होइन, टाढा टाढा चाहिँ नजिकको चाहिँ सिन राम्रो आइरहेको छ। ल जुत्ता लगाइसक्यो, अब छिरौँ दाइ। टाइम पनि हुन्छ क्या हो? ए अनलिमिटेड हो। ल खुसी लाग्यो, म इन्ट्री भइसकेँ। अब जाउँ सिसामा हिँडौँ, कस्तो अनुभव हुँदो रहेछ त। टिकटक बन्दैछ है। ल सिसामा है, फुटेर त झरिँदैन होला नि। कराप ग्रुप कराप ग्रुप गर्ने खालको पनि हुनुपर्ने क्या त्यो चाइनाको जस्तो चर्किने खालको मजा हुन्थ्यो होला, तर कराप ग्रुप नगर्ने खालको परियो। टिकट लुकौँ अब, टिकटमा राइट लागिसक्यो है, 500 रुपियाँ हिँडिसक्यो भाइ केटाको। र हौ ल, यो त तलको दृश्य रहेछ नि त होइन। ल दामी दामी।
हावाको लागि।
फाइनल्ली अब एक राउन्ड दुई राउन्ड घुमौँ, यतातिर फोटोसोटो खिच्नुपर्छ पनि होला।
अरे डरलाग्दो पो हुनेछ त यहाँ त। ल भेडेटार स्काई वाक मजा आउने रहेछ। बाई चान्स फुटेर झऱ्यो नि त है। वा हो तल त हेर्नु यार, चिउ चिउ हुँदो रहेछ। अलिक टाढाको दृश्य चाहिँ राम्रो देखिन पाइएन आज, किनभने कुहिरो लाग्यो है। ल तस्बिर खिच्ने कार्यक्रम हुँदैछ। ल है फोटो सोटो खिच्नु होला, मेरो पनि फोटो खिच्नुपर्ने छ। फोटो खिच्ने भइराखेको छ। यहाँ चाहिँ आउने भने फोटो चाहिँ खिच्नै पर्छ, सिङ्गल आउनेलाई चाहिँ अलिकति घाटा हुनेछ। फोटो को को जाने अब यहाँ कसैलाई हराउनु पर्ने। मेरो क्यामेरा अलिक बोक्नुपर्ने थियो जस्तो। तलको दृश्य यस्तो छ। भिड निकै बाक्लो छ अहिले। सँगसँगै यो नि अलिक हल्लिँदो पनि रहेछ। त्यो चारवटा लट्ठाले गर्दाखेरि थामेको रहेछ, घरिघरि हल्लिन्छ। म त यहाँ छु है। अब यहाँभन्दा मुनिको भ्यू चाहिँ तल तपाईँको यस्तो देखिन्छ। यहाँदेखि झऱ्यो भने चाहिँ बाँच्ने चान्सै छैन नि खासै। उता हेर्दा पनि डर लाग्यो यार मलाई। गीत पनि बज्न थाल्यो फेरि यार। ल तस्बिर चाहिँ एकदमै राम्रो आउनेछ। ल खिच्नु त्यति खिच्नु, एकदमै राम्रो खिच्नु। यहाँ आएको बेलामा गीत बजाएर खतम गरेँ त। बच्चा डरले रोयो। तल नधुमेको भए चाहिँ राम्रो आउँथ्यो सिन। दामी तस्बिर, दामी भ्यू खास आउने हो, तर आज धुमियो, केही छैन। एकछिन बस्ने हो, फेरि कतै खुलिहाल्छ कि। यहाँको मौसम त एकछिन धुमिने एकछिन खुल्ने हुनसक्छ। यो भेडेटार धरान नजिकै हो, तर पनि अब देख्न पाएन यहाँदेखि सिनहरू। यता डाँडातिर राम्रो राम्रो आउँथ्यो होला उताबाट, त्यो चाहिँ भएन आज। ला ला ला, अब यहाँ टिकटक सिकटक त बन्नै पऱ्यो होला। मौसम अलिक खुलिएको छ थोरै जस्तो हो कि जस्तो, फेरि उस्तै उस्तै देखियो यता पछाडि चाहिँ। यतातिर छौँ, हावा हल्का चलिरहेछ, शीतल कुल। धरानमा पसिनै पसिना हुन्थ्यो, यहाँ आएको एकदमै कुल भएछ। आउने जाने क्रम जारी छ। अब यतातिर धेरै बेर बस्ने हो आज। अब यतातिर जान्छु म। ल फाइनल्ली यहाँबाट तल पहराहरू त्यस्तो देखिँदो रहेछ। अब यताबाट यस्तो छ, यतातिर गीत बजिराखेको छ। स्काई वाक तपाईँको यहाँबाट यस्तो देखिन्छ। अब यहाँबाट यताको फोटो एउटा खिच्नुपर्छ होला। ल म चाहिँ हिँड्न थालेको, फेरि यस्तो हुन्छ, चर्याक्क चर्किने खालको चाहिँ हुनुपर्ने होइन बहिनी? के छ, फोटोसोटो खिच्यो? टिकटक भइरहेछ। अब एकछिन त यहाँ रमाउनै पऱ्यो यसरी। फाइनली स्काई वाकको राम्रो छ भ्यू। मेरो पनि एउटा भिडियो बनाउन लाउनु पऱ्यो, कसलाई बनाउनु? यति धेरै माया दियो बस्ने रहर जाग्यो। सो हामी यतातिर हो, स्काई भ्यू टावरमा छौँ। सबैजना आइराख्नु भएको छ। छोपियो है। ल यो यस्तै हो, यो भिडमा स्वाभाविक छ। अलिक मौसम खुलेपछि चाहिँ नि म फेरि धरानको स्काई भ्यू टावरबाट राम्रो भ्यू निकाल्ने कोसिस गर्दैछु। अलिक खुल्यो मौसम, भ्यू दामी खुल्यो। म यता गएँ है। अहिले चाहिँ निकै खुल्यो है, डाँडा काँडा भेडेटार बजार देखिँदैछ अलिकति राम्रो सुन्दर सफा चट्ट है। उँभो राजा रानी माथि माथि। अह भ्यू टावर दामी। ल अब चाहिँ सुन्दर आएको छ। यति धेरै मान्छे छ
पुरै निक्लिन सक्छ।
त्यो त आएन त।
सुजल त डरले आएन, उयो यहाँ पर उभिएर गर्नु न।
एकदमै।
एकदम दामी भइरहेछ यहाँ तलबाट। नाइस। यो स्काई वाक यहाँदेखि उताको यो दुईवटा राखिएको यो जुन पिलर छ, यहाँदेखि उता चाहिँ फेरि बन्जीको लागि तयारी बन्ने रहेछ। अब बन्जी बन्दै रहेछ। यहाँ बन्जी बन्यो भने चाहिँ फर्स्ट टाइम नभए फेरि आएर हान्ने हो कुन टाइम हुन्छ होइन, किन पोखरा पुग्नु बन्जीको लागि। यो बन्जी चाहिँ छिटै बनोस् लाइकको ठाउँ छ। अनि यहाँदेखि तल अवतरण होइन, फेरि माथि नै लिने गरी। तल चाहिँ भेडेटार लेखेको एउटा उयो छ बोर्ड। गाइस, यहाँ माथि के बन्दैछ थाहा छैन। एकजना दाइ होइन पुरै सेफ्टी सहित हुनुहुन्छ, झऱ्यो भने चाहिँ फेरि अब अचार हो। सो हामी यतातिर स्काई वाक हामी वाक गरिरहेको छौँ यता यो पारामा होइन। एकदमै भिडभाड बाक्लो छ,
झर्नु आँटेको हो कि
खै थाहा भएन दाइ। हामफालौँ दाइ, हामफालौँ,
एक्टिङ मात्र।
हामफाल्यो, हामफाल्यो, हान्दियो, हान्दियो, ठोक्यो। अलललै, साँच्चै हामफाल्ने हो कि? हान्यो, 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 ठोकिदियो, ठोकिदियो, के हुँदैन यस्तो मलाई, एक बारको जिन्दगी हो। यो के अरे यो उयोको नाम फ्री फलिङ जम्प। ओहो, हुस्सो लागिसक्यो नि हौ। Free falling jump spring हुन्छ अरे त्यही। हान्यो, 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 दियो, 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 फेदैमा आयो गाइस। ओ my God, दामी, दामी, नाइस। ओहो लो, यो पनि हान्नुपर्ने रहेछ यार अब भोलि पर्सि। यो भर्खर उहाँहरूले बनाउँदै हुनुहुँदैछ अनि उहाँहरूले नै प्र्याक्टिस गर्नुभएको है आज कस्तो हुँदैछ भनेर। मजाले दियो है धनक, दामी हुने रहेछ। यो पनि हान्नुपर्छ। अब यहाँ पछि बन्जी जम्प पनि हुने रहेछ। पोखरा फलप खाने भयो बन्जी जम्प यता भएपछि। फाइनल्ली म यतातिर छु एकछिन, मुनिकै भयो, अझै बस्छु म। यो कुहिरो नहटिन्जेलसम्म म पनि हट्नेवाला छैन आज। आमामामा, मान्छे आउने जाने क्रम जारी रहेछ। म अघिदेखि हेरिरहेको छु, कति मान्छे आइरहेको छ कति गइरहेको छ थाहा छैन होइन। म पनि यतै छु। टिकटक भिडियो यसो फोटोसुट हुँदैछ। अब बन्जी जम्प पछि यहाँ बनिने रहेछ, पछि लागेको छ। त्यहाँ अघि एउटा हामीले जम्प हेरिहाल्यौँ, त्यो पनि रहेछ, त्यो पनि हान्ने बन्जी पनि हान्ने पछि है। सो आज चाहिँ त्यो प्र्याक्टिस गर्नुभएको छ एकजना दाइले, भर्खरै भर्खर बन्दै रहेछ। यो बन्दै गरेको अवसरमा पायो भने म पनि हान्ने कि भनेको, तर त्यो अवसर छैन होला मेरो लागि, भरे सोध्नु पऱ्यो।
हिजो मलाई हिँड जाने।
टिकटक बनिरहेछ यतातिर। रमाइलो, मैले इन्जोय गरिरहेको छु आज चाहिँ। अहिले चाहिँ मौसम अलिक खुलेको छ, नदीको भ्यू यस्तो छ। यस्तोमा डढे बिना हिँडिरहेको अवस्था अरे। ल गाइज, बाहिर निस्किसकेको छु म, अब लगभग लगभग निस्केको। डान्स भइरहेको छ यहाँ। फाइनली गाइज, अब भिडभाड अलिक कम भएको छ। लगभग लगभग यो मौसम खुलेन आज, यस्तै यस्तै मात्रै भयो, केही छैन मौसम नखुले पनि। यता ब्याकग्राउन्ड पछाडिपट्टि धरानलाई हेर्ने रहर थियो, यहाँबाट चाहिँ सो अलि भएन, हुस्सु लागेको लागेको छ। यहाँ चाहिँ आउने खुल्ने आउने खुल्ने भइरहेको छ। फोटो सेसन हुँदैछ, केही मान्छेहरू त अझै पनि हुनुहुन्छ। सो भिडियो कस्तो लाग्यो गाइज कमेन्ट गरौँ, यो भ्लगलाई सब्सक्राइब पनि हाल्नु होला।